रवि दाइ, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ।
हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ।
हामी सुनको कटोरा लिएर भिख माग्दैछौँ। कठै मेरो देश सुनको कटोरा छ हामीसँग। म मेरो परिवार पाल्न सकिरहेको छैन, 1000 राजालाई पाल्न सक्दैन। प्लिज के गर्न सक्नुहुन्छ? हामी तपाईँलाई साथ दिन्छौँ।
पैसा नभएको कारणले मर्न नपरोस् र ऊ बिरामी भएको थाहा पाउने साथ घरमै आएर हस्पिटल पुर्याउने गर्ने सरकारले व्यवस्था गरोस्। मेरो परिकल्पनाको देशमा 12 क्लास सक्ने
चितवन जिल्लाको चाहिँ जेलमा हाल्दा त्यही समाप्त गर्ने योजना थियो। त्यो योजना हामीले असफल बनाउन, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर असफल बनाउनको लागि हामी त्यहाँ जाँदै गर्दा हाम्रा प्रहरी दाजुले एउटा लाठी चार्ज मैले पनि एक लाठी यहाँ अझै पनि दुख्दैछ सबैभन्दा पहिला। र मैले उहाँलाई
संघीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यसमा मेरो एउटा विमति छ। यो संघीयता यो देशले बोक्न सक्दैन।
व्यवस्था परिवर्तन गर्ने व्यवस्था होइन भन्नुभयो। त्यतिखेर चाहिँ मेरो परिकल्पनाको देश जे हुनुपर्थ्यो त्यसमा धक्का लाग्यो। किन धक्का लाग्यो भने अब हामीलाई केही फरक आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्ने लागिरहेको थियो। रवि सरहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयतामा के देखेर चाहिँ सङ्घीयता अपनाउने जुन तपाईँहरूले विचार गर्नुभयो?
आम नेपाली दाजुभाइहरूले जे भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भन्छ। नागरिकको आवाज।
काङ्ग्रेस एमाले माओवादीलाई मलाई पटक्कै मन पर्दैन। अनि मैले विवेकशील साझा पार्टीमा भोट हालेको, 7 ठाउँमै हालेँ। अब मलाई अब मनै परेको थिएन छैन उनीहरूलाई, फेरि त्यो पार्टीको उम्मेदवारै थिएन मेरो ठाउँमा।
कानुन सबैमा एकनास होस् ताकि सेटिङको भरमा आदेश मान्ने भन्दै अपराधी नफुस्फुस, इमान्दारी नफसोस् जस्तो हाम्रो पहिला रवि दाई भए जस्तो।
दुनियाँलाई थाहा छ यो नाम अनुसारको काम हुन पर्यो मुलुकमा, त्यो भएको छैन।
अरू विकसित देश पनि त सङ्घीयता भएको छ भनेर यो ओठे जवाब मात्रै होइन, कसरी विकास हुन सक्छ त भनेर ठेट कुरासहित भन्नुहोला।
हामीलाई भोक लागेको छ तर थाल खान सकिँदैन, गाँस गाँस खानुपर्छ। र मलाई लाग्छ पहिलो गाँस भनेको नागरिकको अवस्था हो, नागरिकको अवस्था हो।
म क्यान्सर सर्भाइभर पनि हो। मलाई आजभन्दा 5 वर्ष अगाडि मलाई मेरो घाँटीको क्यान्सर लागेको थियो। म अलिकति सम्पन्नै परिवारमा जन्मिएको कारणले गर्दाखेरि मलाई क्यान्सर जस्तो रोग लागे पनि, हेलो, मलाई क्यान्सर जस्तो रोग लागे पनि सम्पन्न परिवारमा जन्मेको र म आफै डक्टर भएको कारणले जुन ज्ञान मलाई ममा थियो यो सबै कारणले गर्दाखेरि मेरो उपचार सम्भव भयो र म अहिले तपाईँहरूले देखिराख्नु भएको म एकदमै स्वस्थ छु, बाँचिरहेको छु। तर यो देशमा झाडा पखाला लागेर मान्छेहरू मरिरहेका छन्, सिटामोल नपाएर, सिटामोल नै नपाएर मान्छेहरू मरिरहेका छन्। मेरो परिकल्पनाको देशमा जसरी मलाई ठुलो रोग लाग्दाखेरि पनि मैले चाहिँ उपचार पाएर, मलाई ठुलो रोग लाग्दाखेरि पनि म मेरो पारिवारिक विरासत र मेरो ज्ञानको कारणले म निको भएँ र म तपाईँहरूको अगाडि म जसरी अहिले स्वस्थ छु, त्यही कारणले त्यसरी नै म चाहन्छु कि यो देशमा जो सिटामोल नपाएर मरिरहेका छन्, जो झाडा पखाला लागेर मरिरहेका छन्, ती व्यक्तिहरू, ती नेपालीहरू, यो मेरो परिकल्पनाको देशमा सम्पूर्ण नेपालीहरूले म जस्तै जुन विज्ञानको उपचार पाए, उपचारले सम्भव छ, चिकित्सा विज्ञानको उपचारले सम्भव छ, ती सम्भव भएसम्म कोही पनि नेपाली उपचार नपाएर र उपचारको अभावमा मर्दैन। मेरो परिकल्पनाको देशमा कोही नेपाली उपचार नपाएर मर्दैन। धन्यवाद।
थोरै बसिराखेको छ, त्यही भएर स्पष्ट आवाज नसुनिएला। म थोरै 2.5 मिनटभन्दा अलिकति बढी लिन्छु है, किनभने म अलिक चर्कोसँग र छिटो छिटो बोल्न सक्ने अवस्थामा छैन। आजको यो कार्यक्रमको मलाई धेरै लामो समयदेखि नै व्यग्र प्रतीक्षा थियो। रवि दाईले चितवनमै कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने खुसी मनभित्रै थियो। हिजो असार मसान्तको अन्तिम समय, थुप्रै काम पनि थियो, तर मलाई रातमा निद्रा पनि लागेन र 5:30 बजे नै मेरो निन्द्रा खुल्यो। कतिखेर चाहिँ म रवि दाईको कार्यक्रममा जान्छु र आफ्नो कुराहरू सुनाउँछु भन्ने मन लागिराखेको थियो। म 7 बजेर त्यस्तै 40-45 मिनटमा यहाँ आइसकेको थिएँ। भित्र हेरेँ, तयारी केही पनि थिएन कि साथीहरू आफै अल्ममा परिरहनु भएको थियो। ब्यानरहरू लिएर आउनुभयो।
भोलिन्टियर साथीहरू त हामीलाई किन बोलाएको हो भनेर चाहिँ आफै आफैमा छलफल गर्दै हुनुहुन्थ्यो होइन। अनि 8:10 बल्ल भोलिन्टियरलाई ओरिएन्टेसन सुरु भयो, ब्यानरहरू टाँग्ने काम भयो र अरू सेटिङहरू सुरु भयो। रवि दाई, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, युवा साथीहरू कोही उपस्थित नभए पनि हामीले तपाईँको अनुहार हेरेर पनि होइन अबको यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है भन्ने अपेक्षा मनभित्र अझै बुलन्द बनाउन सकिन्थ्यो होला, तर त्यो थोरै कमजोर चाहिँ भएको छ। मैले विगत 8-9 वर्ष भयो म चितवन छोडेर गएको छैन दाइ। किन गएको छैन भने म आफ्नै ठाउँमा बस्न चाहन्छु, आफ्नै ठाउँको लागि केही गर्न चाहन्छु। मैले सामाजिक अभियान सुरु गरेको कक्षा 4 पढ्दाखेरि नै हो। विगत 8 वर्षदेखि बेटर चितवन भन्ने एउटा संस्था मार्फत हामीले विभिन्न एडभोकेसीका काम गरिराखेका छौँ, विभिन्न सामाजिक कामहरू, युवाहरूलाई रोजगारी अनि बालबालिकाहरूलाई शिक्षा जस्ता थुप्रै कामहरू हामीले चितवनमा बसेर गरिराखेका छौँ। मलाई चितवन बाहिर नेपालभित्रै पनि अन्त जाने अहिले मन छैन र विदेश जाने त कुरै छोडिदिउँ। चितवनको लागि मैले यति धेरै आफ्नो समय दिएको छु, आफ्नो श्रम दिएको छु। म पेसाले इन्जिनियर हो। यदि मैले कुनै राम्रो कम्पनीमा चाहिँ जागिर गरेर यदि काम गरिराखेको भए मैले राम्रै आम्दानी पनि गर्थेँ। 3 वर्ष म चितवनको लागि भनेर कहीँ कतै जागिर नगरिकन युवाहरूसँगै भिजेर, समुदायका हरेक व्यक्ति घरहरूसँग भिजेर, अझ भनौँ भुइँ मान्छेका आवश्यकताहरू बुझेर बसेको मान्छे हुँ। अहिले म चितवनमै बसिराखेको छु, यहीँ काम गर्छु। आफ्नो एउटा कन्सल्टिङ कम्पनी पनि छ। मैले एउटा महानगरपालिकाको घरेलु फोहोर व्यवस्थापनमा काम गरिराखेको छु। मेरो आम्दानी मलाई पुग्ने एकदमै पर्याप्त छ। म अझै पनि चितवन छोडेर जाँदिनँ। र रवि दाईलाई मैले यो कुरा किन भनिराखेको छु भने अबको दिनमा चितवनका युवाहरूलाई कस्तो बाटो लिएर जाने, हामी मोटिभेसन मोटिभेसन भनेर अनेक कुराहरू गऱ्यौँ, तर युवाहरूलाई हामीले डिरेक्सन अझै पनि देखाउन सकेका छैनौँ। हिजो म यही कार्यक्रममा आउने विषयमा एकजना भाइसँग कुरा गर्दै गर्दाखेरि ऊ भर्खरै विदेशबाट आएको रहेछ। बिचरा 1.5 वर्ष विदेश बस्यो र घर फर्किने बेलामा अहिले उसले आफ्नो ऋण मात्रै तिरेर चाहिँ सकेको रहेछ। भनेको उसको सेभिङ, लाइफको सेभिङ अझै पनि छैन कि उसको जिन्दगीको 1 वर्ष त्यसै खेर गएको छ। रवि दाई, यो उसको मात्रै कहानी होइन, यो हामी थुप्रै युवाहरूको कहानी हो जो नेपालमै बस्न चाहन्छौँ, आफ्नै घरमा आफ्नै बुढी आमाले पकाएको खानेकुराहरू खान चाहन्छौँ, आफ्नै जमिनमा बरु कोदो ढिँडो के होस् फलेको आफ्नै माटोमा श्रम गरेर त्यो पसिनाले भिजाएको अन्न फलाएर चाहिँ हामी आफ्नै ठाउँमा बाँच्न चाहन्छौँ, बरु दुःख सुख के कसो होस् आफ्नै ठाउँमा गर्न चाहन्छौँ। तर हेर्नुहोस् त, अहिले हरेक दिन युवाहरू पासपोर्ट बनाउनको लागि लाइन लाग्नु परेको छ, हरेक दिन हजारौँ युवाहरू विदेशिनु परेको छ। मैले परिकल्पना गरेको देश त्यो होइन। मैले इन्जिनियरिङ पढ्दै गर्दाखेरि एउटा सपना देखेको थिएँ। के देखेको थिएँ भने मेरो गाउँ फुलबारीमा छ, म अचानक बिउजिएँ, यसो हेरेको मोबाइलमा थुप्रै म्यासेजहरू आएको रहेछ, अनि यसो हेर्छु वाइफाई त फ्री रहेछ, घर अगाडि हेरेको बाटो कस्तो चिटिक्क सफा सुरक्षित, पिच गरेको भन्दिनँ है, त्यो बाटो सुरक्षित बाटो थियो। र जुन पसल मेरो घरको छेउमा थियो त्यो पसलमा चिया पसल थियो, अहिले त त्यहाँ चिया बनाउने मेसिन पनि पुरा अटोमेटिक भइसकेको रहेछ। मान्छेले कुपनहरू लिएर चाहिँ कुपन सिस्टममा चाहिँ अर्डरहरू लिइराखेको रहेछ, पुरै अनलाइन सिस्टम थियो दाइ। त्यसपछि मान्छेहरूको लस्कर बाटो हुँदै हिँडिराखेको थियो, मलाई अचम्म लाग्यो। अनि म त्यही भिडसँगै अगाडि बढ्दै गएँ। एकजना दाइलाई सोधेको, जो दाइ अरू बेलामा जडिया रक्सी खाएर बसिराख्नुहुन्थ्यो, त्यो दाइलाई सोधेँ, दाइ के को भिड हो? दाइले भन्नुभयो तँलाई थाहा छैन, वर्ल्ड कपको फाइनल हाम्रै गाउँमा हुँदैछ नि, हाम्रै गाउँको अन्तर्राष्ट्रिय रङ्गशालामा हुँदैछ। म त अचम्ममा परेँ, फाइनल को को खेल्दैछ दाइ भनेको अस्ट्रेलिया र नेपाल। अनि अस्ट्रेलिया र नेपालको म्याच हेर्नको लागि पुरै विदेशीहरू, नेपालीहरू त्यहाँ चाहिँ भिड थियो कि। अलिक पर गएँ, यसो हेरेको एउटा फार्म रहेछ, जो दाइ 2 वर्ष अगाडि खाडी मुलुकमा गएर चाहिँ म फसेँ भनेर फेसबुकमा लाइभ गरिरहनु भएको थियो, त्यो दाइले त सामूहिक खेती सुरु गर्नुभएको रहेछ होइन। त्यसपछि हेरेको त्यहाँ कोही पनि युवाहरू खाली थिएन, सबै रोजगारयुक्त थिए, कसैको पनि त्यहाँ पीडा थिएन, सबै इनोभेसन सुरु भइसकेको थियो, आधुनिकीकरण सुरु भइसकेको थियो। मैले परिकल्पना गरेको देश चाहिँ त्यो हो दाइ। र मलाई लाग्छ त्यो असम्भव छैन कि यत्रो 7 वर्ष समय हामीले यसरी चितवनमा व्यतीत गरेका छौँ। मैले जे फिल्डमा काम गरेको छु त्यो फिल्डमा मैले देखेको छु पोसिबिलिटी छ, अपर्च्युनिटी छ। मैले 7 वर्ष श्रम गरेँ, लगानी गरेँ र यो उपलब्धि हासिल गरेँ नि त। तर जुन कष्ट, जुन असहजता मार्फत चाहिँ म अगाडि बढ्नु पर्यो, अबका युवाहरूले चाहिँ त्यो कष्ट, त्यो असहजताबाट गुज्रिन नपरोस् है। किनभने सकेको छु, सबै युवाले त दिन सक्दैन नि, तर सहज तरिकाले एकदमै राम्रो स्वतन्त्र जीवन बाँच्न चाहने अधिकार सबैको हुन्छ र त्यो अधिकार सबैले पाउनैपर्छ। त्यो खालको वातावरण सिर्जना गर्न रवि दाई तपाईँ अगाडि बढ्नुपर्छ र तपाईँ सँगसँगै कहाँ कसरी कुन ठाउँमा गएर के बोल्नुपर्छ, के गर्नुपर्छ भनेर हामी अगाडि बढ्छौँ। किनभने आफ्नो ठाउँ, आफ्नो देशको लागि, आफ्नो माटोको लागि हामी बोल्न कहिले पनि हिचकिचाउँदैनौँ। जो मान्छेले भ्रष्टाचार गरेर, जो मान्छेले अरूलाई पेलेर दबाएर अनि गरिब मुलुकका जनताहरूको रगत चुसेर शक्तिमा पुगेका छन्, ती मान्छेहरूको भुइँको धुलो बन्ने हामीलाई रहर छैन। भोलि गएर हाम्रो देश बनाउने जुन परिवर्तन हामीले परिकल्पना गरेका छौँ त्यो परिवर्तन हामी बन्नेछौँ। दाइ, तपाईँले बस ढुक्कसँग कहिले पनि आफ्नो कदम नडगमगाउनुहोस् र कसैले कहीँ कतै सपोर्ट गरिदिएन भनेर नआत्तिनुहोस्, किनभने हामी स्वतन्त्र युवाहरू हौँ। हामीलाई कुनै पनि राजनीतिक दलका ठुला बडा नेताहरूले चाहिँ भनेको भरमा हामी विचलित हुनेवाला छैनौँ, किनभने ती नेताहरू हाम्रा बुवाका नेताहरू थिए होला, हाम्रा हजुरबुवाका नेताहरू थिए होला, ती हाम्रा नेताहरू होइनन्। हामी सक्षम युवा नेताहरू चाहन्छौँ र यदि अहिलेको अवस्थामा कोही पनि त्यस्ता नेता छैनन् भने रवि दाई त्यो नेता बन्न चाहिँ म तयार छु। धेरै धेरै धन्यवाद। मेरो नाम सागर कार्की हो। Thank you.
धन्यवाद।
सबैलाई शुभ बिहानी। म हरि चिलुवा, भरतपुर वडा नम्बर 10। मलाई एकदमै ताजुब लाग्छ कि हामी सुनको कटोरा लिएर भिख माग्दैछौँ। कठै मेरो देश सुनको कटोरा छ हामीसँग, विश्वको स्वर्ग हो नेपाल। तर 62-63मा ढुङ्गा हान्नु गइयो, ढुङ्गा खाइयो, लाठी खाइयो, गणतन्त्र ल्याएर के भयो? एउटा बच्चा जन्मिँदा 50,000को ऋण लिएर जन्मिन्छ। कुनै बेलामा युकेलाई डोनेसन गर्ने नेपाल थियो। अहिले के छ हाम्रो हालत? के छैन नेपालमा? सम्पूर्ण चिज छ तर म्यानेजमेन्ट भनौँ न, सरकार निरीह छ, बिकेको छ, नातावाद कृपावादमा बिकेको छ। कुन चाहिँ पोलिटिक्समा त्यस्तो छैन र? होला, पहिला भयो होला, तर अब हामी रवि दाईको पर्खाइमा थियौँ, केही होला भनेर। दाई यहाँ हुँदाखेरि चितवनको उहाँले सायद चितवनलाई बिर्सिनुहुन्न, चितवनले उहाँको हर पाइलामा साथ दिएको छ। लाखौँ जनसागर उहाँको लागि आएको थियो। म पनि प्रशासनको अगाडि गएर बोल्ने मान्छे म पनि एउटा हो, अझै पनि मिडियामा हेर्न सक्नुहुन्छ, म आइरहेको हुन्छु। तर प्लिज रवि दाई, यो कहिले पनि हामी युवाहरूको अथवा ती वृद्ध आमा, ती वृद्ध अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूको भरोसालाई नमारिदिनुहोस्। तपाईँ जस्तो सक्षम योग्य लिडरको हामीलाई जरुरत छ। तर हामीले एउटा राजा पाले राजा पाल्न सक्दैन रवि दाई। 1000 राजा पाल्न म मेरो परिवार पाल्न सकिरहेको छैन, 1000 राजालाई पाल्न सक्दैन। प्लिज के गर्न सक्नुहुन्छ? हामी तपाईँलाई साथ दिन्छौँ। म्यानेजमेन्ट, व्यवस्थापन, कन्स्टिट्युसन कसरी गर्न सक्नुहुन्छ हजुरले गर्ने हो। म मेरो परिवार पाल्न सकेको छैन, वडा अध्यक्षलाई म पाल्न सक्दिनँ, मेयरलाई पाल्न सक्दिनँ, सिएमलाई पाल्न सक्दिनँ। हामीलाई किन चाहिएको छ प्रदेश? यत्रो देश छ हाम्रो, एउटा इन्डियाको एउटा प्रान्त जत्रो छ, त्यसलाई हामीलाई किन चाहियो? 10 विकास, 5 विकास क्षेत्र, 75 जिल्ला थिएन र सर्वसुलभ, सबैलाई राम्रो थिएन र त्यो? हामीलाई किन चाहिएको छ यो सङ्घीयता? ऋणमाथि ऋण। एउटा मैले अहिले भनिसकेँ, एउटा बच्चा जन्मिँदा 50,000को, त्यो अबोध बालक 50,000को ऋण लिएर जन्मिन्छ।
30 सेकेन्डमा सकिनु ल।
प्लिज रवि दाई, हजुरले हामीले होला दिउँसो टाइम दिन नसक्ला, आफ्नो पारिवारिक तर होला, तैपनि सानो हजुरसँग भेटौँला, केही राखौँला भनेर 7:30 बजी बाहिर पर्खिएर बसेको। अघि उहाँले भन्नुभयो प्लिज त्यो टाइमिङलाई अलिकति बरु 9 बजेको टाइमिङ दिनु होला, 8 बजेबाट तपाईँहरू प्रिपेरेसनमा लाग्नु होला। किन भन्दा सुरुवाती चरणमा नै अलिकति विक भए पनि मान्छेको मोरालिटी हो, चेन्ज हुन्छ। प्लिज मेरो पनि भइसक्यो त होइन, ऊ बेलामा रवि दाईको लागि म ढुङ्गा खान गएको हो, आज त भेटेरै जान्छु भनेर पर्खिएको हो। प्लिज त्यसमा कन्सिडर गर्नु होला। धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ लक्ष्मण तामाङ हो, म हेटौँडा 19 वडाको। अघि दाइले चाहिँ भन्नुभयो सङ्घीयता व्यवस्थाको कुरा गर्नुभयो। यो व्यवस्थाले के फरक पार्यो होइन, सङ्घीयता भएको देशले पनि धेरै फड्को मारेको छ, उदाहरणहरू धेरै छन् है। अनि त्यो व्यवस्थाको बारेमा चाहिँ व्यवस्थाहरू राजतन्त्रमा नि बेलायतले धेरै फड्को मारेको छ। त्यो व्यवस्थातिर नजाउँ। रवि दाइले भन्नुभएको जस्तो अवस्था परिवर्तन गरौँ जनताको। यो अब हामी बिहान बेलुका छाक काट्नका लागि दुःख गर्ने हामीलाई यो चौतारी दिनुभयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यो दुःख बिसाउने चौतारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो संसार चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, तर विडम्बना हाम्रो देश आज ती सडकका टालाहरू टाल्न सकेका छैनन्, ती पानीका धाराहरूमा पानी झार्न सकेका छैनन्। अनि कुनै दुःख लाग्छ दाइ मलाई है। अब यो अब नेताहरू देखेर धेरै दुःख लाग्छ। अब हाम्रो प्रधानमन्त्री देखेर लाज लाग्छ कि मलाई। अब हिजो ती अन्तर्राष्ट्रिय बेइज्जत र्याल काटेर बसेका है। हाम्रो देशमा कुनै सुशासन छैन, कुनै रोजगार छैन, राम्रो गुणस्तरीय शिक्षा छैन, स्वास्थ्य छैन। बस रोजगार, राम्रो गुणस्तरीय शिक्षा, राम्रो स्वास्थ्य भए पुग्छ कि दाइ। हिजो मैले 74 सालमा चाहिँ 7 ठाउँमा एमालेलाई भोट हालेको, मेरो जिन्दगीमा चाहिँ कुनै परिवर्तन भएन। उनीहरू मन्त्रीका लागि आफ्नो सिद्धान्तलाई नै छोडेर चाहिँ को कोसँग मिल्ने, के के गर्ने त्यो गरियो। 74 सालमा मैले 7 ठाउँमा एमालेलाई भोट हाल्दाखेरि मेरो जिन्दगीमा कुनै सुधार भएन। अनि अस्तिको चुनावमा मैले भन्नुपर्दाखेरि मलाई काङ्ग्रेस एमाले माओवादीमा पटक्कै विश्वास छैन र मलाई पहिल्यैदेखि अलिअलि आश लागेको चाहिँ विवेकशील साझा पार्टी थियो। अनि मेरो ठाउँमा उम्मेदवारै थिएन। अनि मलाई उनीहरू काङ्ग्रेस एमाले माओवादीलाई मलाई पटक्कै मन पर्दैन। अनि मैले विवेकशील साझा पार्टीमा भोट हालेको, 7 ठाउँमै हालेँ। अब मलाई अब मनै परेको छैन उनीहरूलाई, फेरि त्यो पार्टीको उम्मेदवारै थिएन मेरो ठाउँमा। दुःख लाग्छ। म जस्तो बिहान बेलुका चाहिँ छाक टार्नको लागि दुःख धेरै छन् कि नेपालमा, धेरै छन्, धेरै छन् है। अब गाह्रो छ, अब त्यही हो, अब दुःख छ दाइ, तपाईँलाई एकदम साथ छ। अब हाम्रो भोट पनि छ, साथ पनि छ। हिजोको त्यो विवेकशील साझा पार्टीको जस्तो टुट्ने फुट्ने हराउने नहोस्, हाम्रो आश चाहिँ एकदम पूर्ण गरोस् दाइ।
हस् हस्, thank you, thank you so much.
समय।
सभापति महोदय र सम्पूर्ण कमिटी र हामी सबै सदस्यहरूमा मेरो न्यानो अभिवादन। अब छोटो समयको हुनाले मैले थोरै लेखेर लिएर आएकी छु। मेरो परिकल्पनाको देशमा यो देशका सम्पूर्ण नागरिकले गाँस बास र शिक्षा स्वास्थ्यबाट वञ्चित हुन नपरोस्। मेरो परिकल्पनाको देशमा कुनै पनि सरकारी कार्यालयको अगाडि पछाडि वा भित्रबाट काम छिटो गरिदिन्छु भनेर वा हुँदै नहुने कामलाई सेटिङ मिलाएर दलाल बस्न नपरोस्। मेरो परिकल्पनाको देशमा एउटा लाइसेन्स लिनलाई 6 महिना 9 1 वर्ष कुर्नुपर्ने अनि 25-30 हजार दियो भने घरमै लाइसेन्स आउने त्यो हुनु नपरोस्। मेरो परिकल्पनाको देशमा गरिबको लागि उसको दैनिकी चलाउन रोजगारीको व्यवस्था हुनुपर्ने होस्, रोजगारी नभएमा सरकारले व्यवस्था गर्नुपर्ने होस्। मेरो परिकल्पनाको देशमा फोहोर व्यवस्थापनको लागि ठाउँ ठाउँमा डम्पिङ कन्टेनर राखिदिने ताकि कसैले पनि लुकेर रातिमा फोहोर फाल्न बाटोमा जान नपरोस्। मेरो परिकल्पनाको देशमा पैदल हिँड्ने वा आँखा नदेख्नेको लागि अलग बाटो व्यवस्थापन होस् ताकि गाडीले ब्याक गरेर मान्छे मार्यो भन्ने सुन्न नपरोस्। मेरो परिकल्पनाको देशमा भ्रष्टाचारीलाई सार्वजनिक गर्ने र उसको सम्पूर्ण सम्पत्ति सरकारले जफत गरिदिने होस्। मेरो परिकल्पनाको देशमा कुनै पनि गरिब जनता पैसा नभएको कारणले मर्न नपरोस् र ऊ बिरामी भएको थाहा पाउने साथ घरमै आएर हस्पिटल पुर्याउने गर्ने सरकारले व्यवस्था गरोस्। मेरो परिकल्पनाको देशमा 12 क्लास सक्ने बित्तिकै नेपालमा भविष्य छैन भन्दै विदेश जाने बच्चाहरूलाई रोक्न र उनीहरूको भविष्यको सुनिश्चित गरी नेपालमा बस्ने वातावरण सिर्जना होस्। मेरो परिकल्पनाको देशमा कृषि प्रधान देश भनेर चिनिने मेरो देशमा उत्पादनलाई लात हानेर सेटिङको भरमा गरिने आयातको अन्त्य हुनुपर्होस्। मेरो परिकल्पनाको देशमा मेरो देश गड गिफ्ट भनेर चिनिने हराभरा हरियाली मेरो देश कसैको फाइदाको लागि वन जङ्गल नष्ट नगरियोस्, बोट बिरुवा थपेर रोपेर हरियाली बनाइयोस्। मेरो परिकल्पनाको देशमा बच्चाहरूलाई बोक्न नसक्ने झोला दिएर किताब बोक्न नसकिने लिएर पढाइ सिपमूलक पढाइ होस् ताकि विद्यार्थीलाई मेरो परिकल्पनाको देशमा पार्किङ, शौचालय र पार्क सरकारी होस् ताकि हामीले सजिलोसँग उपभोग गर्न पाइयोस्। लाखौँ र करोडौँ रुपैयाँ खर्चेर डाक्टर नर्स पढेर 5,000 10,000को लागि भोलिन्टियर काम खोज्न प्राइभेट हस्पिटल धाउन नपरोस् मेरो परिकल्पनाको देशमा। कानुन सबैमा एकनास होस् ताकि सेटिङको भरमा आदेश मान्ने भन्दै अपराधी नफुत्कोस्, इमान्दारी नफसोस्, जस्तो हाम्रो पहिला रवि दाई भए जस्तो। हस्, धन्यवाद। म पनि एकजना नर्सिङ स्टाफ हो। 20 वर्ष म सिएमएसमा जागिर खाएँ र अहिले रिटायर्ड लाइफ एउटा बर्गर हाउस चलाएर बसेकी छु। त्यसैले हाम्रो कति पीडा छ, हामी नर्सिङ र डक्टरहरूको कति पीडा छ, 20 वर्ष मैले भोगेको छु। त्यस्तै हजुरहरूले आफ्नो आफ्नो पीडा भोग्नु भएको होला, त्यो पीडा भोग्न नपरोस् रवि सर भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त
धन्यवाद, धन्यवाद सीता ज्ञावलीजी।
आधिकारिक उम्मेदवारलाई मतदान गर्नेछन्।
छ, त्यो चाहिँ हामीलाई दिएर र मूल बुँदा मात्रै पढिदिनुहोस् छ भने, र त्यो दिनुहोस् हामीलाई, हामी डिकोड गर्छौँ।
निर्वाचन प्रचार प्रसारका लागि उपयुक्त प्रक्रिया अपनाउँदा उम्मेदवारहरू मतदाताबीच जानु नपरेका कारण चुनावी खर्च सिद्धान्तको प्रचार प्रसार गर्ने पूर्ण अधिकार पत्र पत्रिका एवं इलेक्ट्रोनिक मिडिया मार्फत हुनेछ।
त्यो त
नागरिकमा कुनै पनि दलको विचार र सिद्धान्त अनुसरण गर्न पाउने अधिकार हुनेछ, तर कुनै पनि दलको झण्डा बोक्ने, दलका सभा सम्मेलन जुलुसमा सहभागी हुने, कार्यालय।
तरिकाले भरतपुर नमस्कार। मेरो परिकल्पनाको देश चाहिँ नितान्त बेग्लै, तपाईँहरूले भन्नुभएको भन्दा धेरै बेग्लै होला, किनकि म तलबाट, उहाँले जस्तो त्यत्रो ठुलो विधानै लेखेर ल्याउन पनि भ्याउँथिनँ। र मैले चाहिँ सानो तरिकाले सानो सोचले नै गरिरहेको छु कि म जुन लेभलमा छु त्यही तरिकाले परिवर्तन हुन चाहन्छु। जस्तो अघि एकजना साथीले भन्नुभएको थियो, मैले म सिधा जान्छु, एकजना साथीले भन्नुभएको थियो त्यो कुरा मेन्सन गर्न मन लाग्यो मलाई पनि, किनभने म मेरो चुनावी क्षेत्रमा अहिले स्थानीय तहको निर्वाचनमा गएको थिएँ, त्यहाँनिर चाहिँ मैले एकजना पनि मन परेको नपाइसकेपछि चाहिँ मैले खाली मतपत्रलाई भित्र छिराइदिएर फर्केँ म पनि, किनकि मलाई मनै परेको छैन, मलाई इच्छा नै छैन भने म त्यहाँ जबरजस्ती गर्दिनँ।
भूमिकाभन्दा सिधा जानुहोस्।
अब म सिधा मेरो परिकल्पनाको देशतिर जान्छु है त, कस्तो हुनुपर्छ भन्नेतिर जान्छु। शान्त र सुरक्षित हुनु पर्यो। शान्त र सुरक्षित भन्नुको मतलब यो कि मेरो श्रीमती 8 बजेसम्म काम गर्छ कुनै अफिसमा भने ऊ घर फर्किन्छ भन्ने सुनिश्चितता हुनु पर्यो। मलाई घरमा डरले म तरासले रुनु भएन, म ऊ गेट कुरेर बस्नुपर्ने भएन। अनि अर्को छ तपाईँको, म एकदम छोटकरीमा भन्छु है त, किनकि समयको पाबन्दी छ, म त्यति उ गरेर बोल्दिनँ। मेरो फुपू जुम्लामा विवाह भएको छ, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँले बच्चा जन्माउन नसकेर उहाँ हस्पिटल नपाएर उहाँको मृत्यु भयो। त्यो खबर सुनेर, त्यो फोनमा सुनेर म जानु पनि मिल्ने अवस्था छैन। अब म फोनमा सुनेर रुनुपर्ने दिन फेरि फर्केर नआओस्, त्यसको व्यवस्था गरियोस्। हरेक ठाउँमा हस्पिटलहरू जहाँ सम्भव हुन्छ, यो सानो तरिकाले अहिले एकैचोटि त्यति फड्को मारेर म सिङ्गापुर जस्तो होस् मेरो देश चाहन्न म। मसँग रोजगारी छैन, मेरो दाइले पठाएको रेमिट्यान्सले देश पालिन नपरोस्, मलाई रोजगारीको अवसर दियोस्, मैले तिरेको ट्याक्सले देश चल्ने अवस्था बनाइयोस्, यति नै चाहन्छु। मैले खोलेको व्यवसायमा, मैले खोल्न चाहेको व्यवसायले आम्दानी गरेर, मैले ट्याक्स पे गरेर मेरो देश चलोस्, ताकि मेरो दाई डब्बामा कहिले बाकसमा फर्किन्छ भनेर कुर्न नपरोस् र त्यो रेमिट्यान्सले देश चलाउन नपरोस्। यहीँ स्वरोजगार भएर, यहीँ रोजगारी मिलेर, यहीँबाट हामीले ट्याक्स तिरेर देश चलाउन पाऊँ, यही भन्न चाहन्छु। यति नै हो मेरो लामो थिएन।
यो राष्ट्रिय स्वतन्त्र पार्टी अबको बहुमतको 100% है साथीहरू। अनि हाम्रो एउटा एजेन्डा भनेको सङ्घीयता खारेज, हामीलाई पैसा चाहिएको छ विकासको लागि। नेक्स्ट मन्त्रीमण्डल सानो र विज्ञ होस्, हामीलाई पैसा चाहिएको छ विकासको लागि। हामीले संसारबाट नेपाली भएर पनि रुँदै विदेशमा श्रम बेच्नु परेका विज्ञहरू, मसँग एक्सपिरियन्स छ, 70,000 रियाल स्यालेरी खाने झापाको साथी, 70,000 रियाल स्यालेरी खाने झापाको साथी डक्टर हुनुहुन्छ, फ्ल्याट र दुईवटा रेन्ज रोभर गाडी लिएर बस्नु भएको छ, उहाँ रुनुहुन्छ देशको लागि है। त्यस्ता साथीहरूको लागि ठाउँ बनोस् नेपालमा। म यो फेरि रिपिट गर्छु, हामीले संसारबाट नेपाली भएर पनि विदेशमा श्रम बेच्नु परेका विज्ञहरूको ज्ञानलाई हामीले ठाउँ दिन सक्नुपर्छ। धन्यवाद। अरू सबै कुरा साथीहरूले भनिसक्नु भएको छ। म पनि 70 वर्ष विदेश बसेर अब सकिन लागेर आएको हुँ। I have energy to do.
Thank you, thank you.
Sir, सर्वप्रथम यहाँ आउनुभएका सम्पूर्ण यस राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष महोदयसहित अभिवादन टक्राउन चाहन्छु। मैले सानो चारवटा बुँदामा कुरा गर्दैछु। देश बनाउनको लागि सबभन्दा पहिला आय स्रोत चाहिन्छ, पैसा चाहिन्छ। जसरी घर परिवार चलाउनलाई चाहिँ नि पैसाको आवश्यकता पर्छ, त्यसै गरी नै देश बनाउनको लागि पैसाको मैले के भन्न चाहन्छु भने देश विकासको लागि तपाईँ यो लेखिराख्नु होला। सबैभन्दा पहिला हाइड्रो पावर, हाइड्रो पावरमा मुख्य रूपमा हामीले चाहिँ योगदान दिन सक्यौँ भने हरेक नेपालीले को मासिक 50,000 भत्ता खाने दिन आउनेछ यो देशमा, यदि रविजीले चाहनुभयो भने। र अर्को कृषिमा पूर्ण रूपले लगानी गर्नुपर्नेछ। त्यसपछि गयो पर्यटनमा, पर्यटनमा पनि राम्रो चाहिँ नि स्रोत भएको ठाउँ हो। अब मैले चाहिँ नि जब म सायद 5 वर्ष 47 सालदेखि चाहिँ नि 52 सालसम्म म साउदी अरबमा बसेँ, त्यसपछि म देशमै केही गर्छु भनेर आएको थिएँ, यहाँ केही पनि भएन। फेरि पनि म रविजी अमेरिकामा हुनुभयो, म बेलायत बसेको हो। बेलायत 10 वर्ष बसेर नेपालमा केही गर्छु भन्दै आउँदाखेरि यहाँ केही पनि भएन। त्यो काम गर्न हाम्रो 25 जनाको टिम थियो। यो चितवनको चाहिँ तपाईँको चाहिँ सिमलढाब भन्ने ठाउँ छ, हामीले अन्वेषण पनि गऱ्यौँ। एउटा चाहिँ नि ट्रेन, दुईवटा ट्रेन चलाउने 5 रुपियाँको काठमाडौँ निकालेर काठमाडौँ चितवनको खाद्यान्न चाहिँ काठमाडौँ लगेर बेच्न सकियोस् र यहाँको दुध दुहेर काठमाडौँ लगेर बेच्न सकियोस्। यहाँ बस्ने जनताले डाइरेक्ट रूपमा चाहिँ नि ट्रेनमा चढेर आधी घन्टामा टनेल खनेर ट्रेन लियो भने आधी घन्टामा काठमाडौँ पुग्न सकिन्छ। हो कि होइन रविजी? सातौँ तलासम्म छ बेलायतमा। हामीले एउटा ट्रेन खन्न सक्दैनौँ। यदि हामीले यो काम गऱ्यौँ भने हामी अवश्य पनि यो देशको चाहिँ स्वच्छ नागरिक र धनी नागरिक बन्नेछौँ। विदेशीहरू यहाँ आउँदाखेरि नेपालमा जान पाइन्छ कि पाइँदैन र मलाई नेपालको घुम्नको लागि भिसा चाहियो भन्दाखेरि 3 महिना वेट गरेर अहिले टाइम छैन भन्ने सम्मको देश बनाउनुपर्छ रविजी। यही हो मेरो अन्तिम वक्तव्य।
हस् हस्, धन्यवाद।
उहाँलाई राम्रो देखेर भनेको होइन। भोलिको दिनमा केही न केही परिवर्तन ल्याउन सक्नुहोला। आजसम्म यत्र नेताहरू, यत्र पार्टीका झोलेहरू भएर हिँडेका पार्टीहरूले यो देशलाई, सुनको देशलाई हिलो छ्यापेर यो नेपाल हिलोको देश हो भन्ने बनाए। अब हामीले यो चाहँदैनौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो हामीले अपेक्षा राखेका छौँ कि यो देशलाई हिलो छ्यापेको छ, रवि लामिछानेले हाम्रो नेतृत्व गरेर लिडरसिप लिएर यो हिलोलाई पखालेर यो सुनको देश हो भन्ने चिनाउनु होला। अब पनि यो लास्ट अलमोस्ट 49 इयर्समा पुगिसकेँ, विदेशमा चाहिँ 23 वर्ष काम गरेर आएको, 22 घन्टासम्म एउटा देशमा 24 घन्टा 22 घन्टा काम गर्दाखेरि पनि यो देशमा पैसा पठाउँदा केही हुन सकेन भनेपछि अब रवि सर लास्ट र फाइनल यो देशको लागि केही केही गर्नु सक्नुहुन्छ। उहाँले नै झोला बोक्ने मेरो मान्छे पनि हो। नातावाद, कृपावाद, भ्रष्टाचार यो देश चाहिँ दोहन गर्न खोज्नुहुन्छ भने उहाँ पनि यो पार्टी बग्दाई बगेर जानुहुन्छ। उहाँले यो गर्नु हुँदैन। अब यो पार्टीले पनि गर्नु भने हामी सम्पूर्णले चार पाटा हामीले मोडेर देश निकाला भएर हामी विदेशतिर गएर बस्ने हुन्छ। यो सम्पूर्ण हामी सम्पूर्ण दिमाग खोपडीमा राख्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबैले रवि दाई भन्थे, मैले रवि भाइ भन्थेँ, मणि लामिछाने भएको हिसाबले। तर मैले उहाँलाई आज 2 वर्षभन्दा पहिला चिनेको थिइनँ। र एउटा कुरा के भने त्यो केसमा उहाँलाई धेरै सहयोग गर्नुभएको छ यहाँ चितवनवासीहरूले। प्लस म गैँडाकोट वार्ड नम्बर 5 निवासी हो, उहाँबाट पनि हामी बुढाबुढी 9 दिनसम्म हामी चाहिँ यहाँ लागि परेका छौँ। त्यति बेला कुरामा यो स्मरण गराउन चाहन्छु। र साथै त्यो नारायणीको किनारको त्यो भिडले रवि भाइलाई यो राजनीतिमा आउनुपर्छ भन्ने कुरा त्यहाँबाट चाहिँ उजागर गरेको छ। त्यो कुरा म पहिले म हेरिरहन्छु बेला बेलामा। र त्यति गर्दै गर्दा रवि भाइ मिडियामा मात्रै कराउँछन्, राजनीतिमा आउनुपर्छ भन्ने कुरा फेसबुकमा दुनियाँ हेर्न पाइन्छ। अहिले सारा जनताको चाहना पुरा गर्नुभएको छ रवि भाइले। कसरी भन्दा उहाँ राजनीतिमा आउनुभयो, पार्टी खोल्नुभयो। अब मेरो एउटा क्वेसन छ हाम्रो रवि भाइलाई, यो राष्ट्रिय स्वतन्त्र पार्टी मेरो परिकल्पनाको देश, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँले जुन कुराहरू समावेश गर्नुभएको छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, यसमा मेरो एउटा विमति छ। यो सङ्घीयता यो देशले बोक्न सक्दैन। मलाई चाहिँ मेरो विचारमा है, सबैलाई त्यो नहुला, तर सङ्घीयता यो मुलुकले बोक्न सक्दैन, टेक्न सक्दैन। नेपाल कृषि प्रधान देश, कृषि प्रधान देश, एउटा अहिलेसम्म मल कारखाना छैन छ, खै के हेरेर बस्यो मुलुकले? यो रवि भाइ कुनै दिन पार्टी, यो पार्टीले जित्नुपर्छ, यो पार्टीले सरकार बनाउनुपर्छ। त्यति बेला सबभन्दा पहिला प्राथमिकता भनेको कृषि प्रधान देश मल हुनु पर्यो कृषकलाई। खै अहिले मल खेतीपाती गर्नेलाई। त्यसपछि कृषि प्रधान देश त्यो भयो। जलस्रोतको धनी देश नेपाल, धारामा पानी छैन। तपाईँ काठमाडौँवासी कतिपय काठमाडौँ पानीको कति समस्या छ मलाई थाहा छ, दुनियाँलाई थाहा छ। यो नाम अनुसारको काम हुन पर्यो मुलुकमा, त्यो भएको छैन। अब के अरे चित्रबहादुर केसीले भने जस्तो के छ, मागेर घिउ के अरे ऋण काटेर घिउ किनेर खाने, यो मुलुकले धान्छ? त्यस्तो गाडी कति लाख चल्छ, कति करोडका गाडी चल्छ?
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
यो कुरा रवि भाइले विचार गर्नुपर्छ। सरकार बनाउने न्यूनतम रकमले चाहिँ मुलुक हाँक्नुपर्छ भन्ने मेरो कुरा हो र सङ्घीयता चाहिँ धान्न सक्दैन भन्ने मेरो विचार हो। यसमा पुनर्विचार हुन्छ भन्ने कुरा मैले आशा लिएको छु। हस्, धन्यवाद।
नमस्कार, म शैलेश बर्तौला, म चाहिँ राप्ती नगरपालिकाबाट यहाँ आएको। मेरो पनि सबैभन्दा मुख्य विचार भनेको चाहिँ यो सङ्घीयता के को लागि म चाहिँ रवि सरलाई प्रश्न गर्न चाहन्छु। यो प्रश्न मात्रै होइन, यसको ठेट उत्तर पनि चाहन्छु। यो सङ्घीयताले चाहिँ कसरी बेफाइदा हुन्छ होला जस्तो लाग्थ्यो 3-4 महिना अगाडिसम्म मलाई पनि, मैले पनि त्यति बुझेको थिइनँ। तर मेरो एउटा गाडी छ, त्यो गाडी नामसारी गर्नुपर्ने भएर म वीरगन्ज गएँ यातायात कार्यालयमा। वीरगन्ज यातायात कार्यालयमा गएपछि त्यहाँनिर त अब यो अहिले सङ्घीयता भएपछि 4 वर्ष यतादेखिबाट थप कर, एउटै देशमा मैले यहाँ भरतपुरको यातायात कार्यालयमा कर तिर्ने गरेको थिएँ। एक वर्षको कर तिर्दाखेरि यहाँ हामीले तिर्नु पर्ने भन्दा उहाँ वीरगन्जमा 12,000 बढी रे वर्षमा, एउटै देशमा परदेशले गर्दा फरक परेको रे त्यो। जब 4 वर्ष भयो परदेश भएको, 12 चौको 48,000, त्यसको 32% जरिवाना गरेर 60,000 रुपियाँ तिर्नुपर्ने त्यो परदेश भएकोले गर्दा मात्रै। जबकि त्यो मैले थप कर त्यो तिर्नु परेको थिएन भने 5,000मा काम त्यो सम्पन्न हुने रहेछ। तर त्यो मैले 65,000 रुपियाँ तिर्नु पर्यो, 13 पञ्चे 65, 13 गुणा बढीसम्म रकम हामीले तिरेर यो परदेश पाल्नुपर्ने कारण के हो? यसको चाहिँ म ठेट जवाफ चाहन्छु। र यो राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भइरहेको दिन म लाइभ हेरिरहेको थिएँ, काठमाडौँ जान त सकिएन, यहाँ लाइभ हेरिरहेको थिएँ। अनि त्यहाँ जब यो अवस्था परिवर्तन गर्ने व्यवस्था होइन भन्नुभयो, त्यतिखेर चाहिँ मेरो परिकल्पनाको देश जे हुनुपर्थ्यो त्यसमा धक्का लाग्यो। किन धक्का लाग्यो भने अब हामीलाई केही फरक आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्ने लागिरहेको थियो। रवि सरहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयतामा के देखेर चाहिँ सङ्घीयता अपनाउने जुन तपाईँहरूले विचार गर्नुभयो, अब यो पुनर्मूल्याङ्कन हुन सक्छ कि सक्दैन, यसको जवाफ चाहिँ तपाईँले कसरी दिनु भने अरू विकसित देश पनि त सङ्घीयता भएको छ भनेर यो ओठे जवाफ मात्रै होइन, कसरी विकास हुन सक्छ त भनेर ठेट कुरासहित भन्नुहोला। अनि अर्को कुरो भ्रष्टाचार, अब यो भ्रष्टाचार हरेक तहमा छ। अब यही गाडीको मैले पुलिस रिपोर्ट बनाउनु पर्ने भयो एउटा सिसा फुटेको इन्सुरेन्सको क्लेम गर्नको लागि। पुलिस रिपोर्ट बनाउन जाँदाखेरि मलाई 6-7 दिनसम्म पुलिस रिपोर्ट दिएन। 6-7 दिनपछि जाँदा कति पैसा आउँछ भनेर सिधै सोध्नुभयो। भनेपछि भ्रष्टाचार त्यहाँसम्म छ, यो भ्रष्टाचारलाई पनि नियन्त्रण गर्नुपर्ने छ। र यो कुरो भन्दै गर्दा भ्रष्टाचारको कट्टर विरोधक प्रेम सज्जेलहरूलाई पनि जोडेर जान सकिन्छ कि सकिँदैन, अहिलेसम्म उहाँलाई जोड्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने आशा छ, अब त्यो पनि गरेर जानुहोला। अनि अर्को कुरो एउटा कन्फ्युजन पनि भइरहेछ, अहिले राष्ट्रवादी शक्ति भनेर धेरै शक्तिहरू आइरहेछ, हामीले भोट कसलाई हाल्ने भन्ने जस्तो भइसक्यो। यो मिलेर जान सकिन्छ कि सकिँदैन, एउटा स्वतन्त्र सङ्गठन छुट्टै, अर्को स्वतन्त्र पार्टी, अब अहिले पछिल्लो समयमा राप्रपा पनि मन पराउने मान्छेहरू छन्। यी सबै एक दुईटा एजेन्डाहरू नमिल्न सक्छ, त्यसलाई मिलाएर चाहिँ एउटै भएर जाँदा हामीलाई पनि भोलि भोट हाल्न सजिलो हुन्थ्यो, कहाँ हाल्ने के गर्ने भन्ने हामीलाई कन्फ्युजन भइरहेको छ। त्यसैले गर्दा यो कुरोहरू पनि विचार गरेर अगाडि बढ्नु होला, मिलेर अगाडि बढ्नु होला, नत्र भने यो भाइ फुले बबा डुले भने जस्तो नयाँ पार्टी जुट्दा जुट्दा भोट काटिने अनि पुरानै पार्टीले चाहिँ सफलता हासिल गर्ने हुनसक्छ। त्यस कारणले योमा पनि विचार गर्नु होला। र यो सङ्घीयताको विषयमा चाहिँ म यहाँ अहिले सुन्न चाहन्छु रवि सरहरूले ठेट जवाफ चाहिँ एकदम सङ्घीयताको विषयमा चाहिँ दिनु होला, ओठे जवाफ भन्दा पनि ठेट जवाफ चाहिएको छ त्यसको चाहिँ मलाई। धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
मैले परिकल्पना गरेको देश, मैले परिकल्पना गरेको देशमा समयको असाध्यै धेरै महत्त्व हुन्छ। समयमै कुनै पनि कार्यक्रम सुरु हुनुपर्छ। समयमा कार्यक्रम गर्ने जिम्मेवारी लिएका हरेक मान्छेहरू जिम्मेवार हुनुपर्छ। त्यसकारणले राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भएर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरिएको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजनामा जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औँल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अवैले गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमै कार्यक्रम गर्नेछौँ। आज यो कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण विशेष गरेर अरूले पर्दैन, अरू सबै बसिदिनु होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ। धेरै धेरै धन्यवाद। अब मैले यसमा केही समय अगाडि एउटा प्रदेशको मन्त्री महिलाज्यूले एकजना अर्की महिलामाथि दुर्व्यवहार गर्नुभयो। उहाँसँग सुरक्षाकर्मीहरू गएका थिए जो राष्ट्र सेवक प्रहरीहरू हुन्। मैले परिकल्पना गरेको देशमा उहाँसँग गएका प्रहरी अधिकारीहरूले, चाहे उहाँका अङ्गरक्षक नै किन नहुन्, सबभन्दा पहिला ती मन्त्री महिलालाई नियन्त्रणमा लिन्थे, तिनलाई चौकीमा बुझाउँथे, तिनको विरुद्ध आफूले देखेका सबै कुराहरूलाई प्रमाणका रूपमा एउटा केस बनाउँथे, केसलाई अदालतमा पुर्याउँथे र संरक्षण र सुरक्षा चाहिँ ती पीडित महिलालाई दिन्थे। मैले परिकल्पना गरेको देशमा नियम कानुन पालना गर्न मान्छेको पद हेरिँदैन। प्रहरीहरूलाई, सुरक्षा निकायका अधिकारीहरूलाई के जिम्मेवारी दिएको छ त्यसै अनुसार नागरिकको सुरक्षामा खटिन्थे। शक्तिको भक्ति मैले परिकल्पना गरेको देशमा हुँदैन थियो। यसमा आएका सल्लाह सुझावहरूलाई सङ्कलन गरी यही मात्र सल्लाह र सुझाव भन्दा पनि मुलुकभरिका सल्लाह सुझावलाई समेट्ने हामीले योजना बनाएका छौँ। त्यस अर्थमा धेरै विषयहरू आज समावेश भए। आज प्रदेशका विषयमा, प्रदेशको संरचनाका विषयमा धेरै प्रश्नहरू उठे। त्यसपछि सुशासनको प्रश्नहरू अत्यन्त धेरै थिए। त्यसपछि तेस्रो नम्बरमा राज्य व्यवस्थापनका कुराहरू धेरै आए। त्यसैपछि राजनीतिक दलहरूप्रतिको वितृष्णाका कुराहरू चौथो नम्बरमा सहभागीहरूमध्ये धेरै सङ्ख्यामा त्यस विषयका कुराहरू आए। भ्रष्टाचारका विषयहरू आए। त्यसै गरी सबै शक्तिहरू एक भएर जानुपर्ने कुराहरू आए। वैदेशिक रोजगारका विषय आए, धर्मको विषयहरू आयो, स्थानीय विकासका विषयहरू आए र स्वास्थ्य, बाटो, बिजुली जस्ता विषयहरू आज सहभागीहरूले यहाँ प्रस्तुत गर्नुभयो। आजको जिल्ला भेलामा हामीले हाम्रो अवधारणालाई अलिकति बृहत रूपमा, हुन त यो प्रारम्भिक हो, अलिकति सुरुमा हामीले पार्टी घोषणाका समयमा भनेभन्दा अलिकति बृहत तरिकाले जानकारी हामी दिने तयारी गरिरहेका छौँ। यद्यपि उठेका केही प्रश्नहरूबारे म केही जानकारी मात्र गराउन चाहन्छु। हामीले प्राथमिकतामा राखेको व्यवस्था होइन अवस्था किन भन्ने बारेमा जानकारी गराउँछु। तपाईँहरू सबैलाई थाहा छ, चितवनलाई अझ राम्रोसँग थाहा छ, किनकि म अन्यायमा पर्दाखेरि चितवनले मेरो न्यायको लागि आवाज उठाएको ठाउँ हो र चितवनमा देशैभरिका मान्छेहरू आएर न्यायको आवाज उठाइदिनु भएको हुनाले अन्यायमा पर्दाको पीडा के हुन्छ भन्ने कुरा मैले भोगेको छु र अन्यायमा परेका मान्छेका लागि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरा मलाई चितवनले चिनाएको छ। चितवन आएर सिङ्गो देशले चिनाएको छ। त्यसकारणले यो गुण म जीवनभर बिर्सने छैन र यो गुणलाई म गुणमा मात्र होइन व्यवहारमा परिणत गर्न चाहन्छु। त्यतिखेर राजनीति गर्ने कि नगर्ने, तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्नमा मैले दिएको जवाफ मलाई अहिले पनि सम्झना आउँछ। मैले बताएको थिएँ, राजनीतितर्फ जाने ढोकाको चुकुल मात्र लगाएको छु, ढाल्चा लगाएर बन्द गरेको होइन। मैले त्यो चुकुल खोलेको छु र राजनीतिमा प्रवेश गरिसकेको छु। त्यसबीचमा हामीले तयारी गऱ्यौँ, कसरी सकिँदो रहेछ भन्ने कुरा तयारी गऱ्यौँ र त्यो तयारीसँगै हामीले जनताका आधारभूत आवश्यकताका विषयहरूलाई सम्बोधन गर्न सकिने रहेछ भन्ने तयारीका साथ हामी आएका छौँ। मानिसले जति तयारी गर्छ त्यही नै मात्र उसलाई सफलता मिल्छ। मैले 5-6 वर्षे जनगुनासो सुन्ने मञ्च टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँ आएका समस्याहरूलाई नै मध्यनजर राखेर यो पार्टीको अवधारणा बनाउने नेतृत्व गरेँ। म कहाँ आउनुहुने, दुःख पाएर समस्या परेर आउने हुने सबैको प्राथमिकता विधिको शासन थियो। शासन व्यवस्था निकै कम थियो। मान्छेले ठगेको, मान्छेले लुटेको, सिमाना मिचेको, चाहे देशको होस् चाहे छिमेकीले घर घरमा सिमाना मिचेको, प्रहरीले नहेरिदिएको, अन्यायमा पारेको, विभेदमा पारेको, हिंसामा पारेका बाहेक छिटपुट मात्रै व्यवस्था बदल्ने मुद्दाहरूलाई मैले हेर्ने अवसर पाएँ। यद्यपि ती समस्याहरूको जड कहीँ न कहीँ व्यवस्थामा भएको कमजोरी थियो भन्ने कुरालाई स्वीकार गर्न मलाई एक सेकेन्ड पनि लाग्दैन। हो, प्राथमिकतामा केसलाई राख्ने भन्ने विषयमा ध्यान दिनुपर्दा हाम्रो प्राथमिकता अवस्थामा रह्यो। अहिले हामी देशको अवस्था सुधार्नको निमित्त कम्मर कसेर लागि परेका हौँ। देशको अवस्था सुधार्न अत्यन्त जरुरी भएको हुनाले र नागरिकको दैनिकी अत्यन्त कष्टकर भएको कारणले गर्दाखेरि हाम्रो प्राथमिकता यो हो। यस अर्थमा व्यवस्थाभित्र रहेका कमजोरीलाई आँखा बन्द गरेर हामी हिँडेका होइनौँ। हामीलाई भोक लागेको छ तर थाल खान सकिँदैन, गाँस गाँस खानुपर्छ। र मलाई लाग्छ पहिलो गाँस भनेको नागरिकको अवस्था हो, नागरिकको अवस्था हो। घर घरमा मान्छेको आँसु यसरी झरेको छ, मान्छे यति अन्यायमा परेको छ, यति पीडामा परेको छ, विधिको शासन नभइदिँदा, नियम कानुन नभइदिँदा धेरै फरक परेको छ। त्यसकारणले हामीले फेर्ने कुरा धेरै छन्, व्यवस्थाभित्र पनि फेर्नुपर्ने र सुधार्नुपर्ने कुराहरू सानातिना छैनन्। पहिला कक्षा कोठा फेर्न चाहन्छौँ, सबैभन्दा पहिला स्वास्थ्य चौकीहरू फेर्न चाहन्छौँ, अस्पतालका कक्षहरू फेर्न चाहन्छौँ, किनकि आम नागरिकले आज अहिले नै त्यो सेवाहरू चाहिएका छन्। महँगीको आतङ्क फेर्न चाहन्छौँ। प्राथमिकताका आधारमा हामी फेर्ने कुराहरूलाई अगाडि राख्दै जान्छौँ र डिजिटल डेमोक्रेसीको सुरुवात गरेसँगै हामी हाम्रो मञ्चमा, हाम्रो पार्टीभित्रको हाम्रो मञ्चमा चाहिँ आम नागरिकहरूले के भन्दछन् भन्ने कुरा सुन्न चाहन्छौँ र जसोजसो हामीले जुन ढङ्गले पार्टीलाई अगाडि बढाउने अवधारणा प्रस्तुत गरेका छौँ, जहाँ टीका लाउने प्रथाहरूलाई अन्त्य गरेका छौँ हामीले र चुनिनुपर्ने पार्टी पदाधिकारीहरू चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ, त्यहाँ जनतालाई सोध्ने डिजिटल डेमोक्रेसीको अभ्यास हामीले गरेका छौँ। आज दिउँसोबाट सुरु हुने कार्यक्रममा औपचारिक रूपमा, लिखित रूपमा ती विषयहरूमा हामी छलफल गर्छौँ। धेरै प्रश्नहरू संघीयता किन स्वीकार गरेको, किन स्वीकार गरेको भन्ने कुराहरू आए। मलाई व्यक्तिगत रूपमा मैले महसुस गर्दा सबैभन्दा बढी बिजेको त न्यायालय छ। न्यायालय यति जर्जर अवस्थामा पुगेको छ र त्यहाँ चाङ लागेका फाइलहरूको अवस्था हेर्ने हो भने मान्छे मरिसक्दा पनि न्याय नपाउने जुन व्यवस्थामा हामी छौँ त्यो प्राथमिकतामा पर्नुपर्छ। अन्य प्राथमिकताहरू पनि छन्। यस अर्थमा प्राथमिकताका आधारमा विषयहरू चयन हुन्छन् र व्यवस्था बदल्ने दुईवटा मात्र उपाय छ, एउटा 2/3 बहुमत र अर्को आन्दोलन। नेपाली जनताहरूले कहिलेसम्म कति आन्दोलन गर्ने हो थाहा छैन। 2/3 बहुमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यासलाई सुरु गरिसकेको छ। हाम्रो पार्टीभित्र, हाम्रो प्लेटफर्ममा आम नागरिकहरूको बहुमतले जे भन्छ, हाम्रो पार्टीभित्र हाम्रो प्लेटफर्ममा आएर हामीले सुन्ने गरी आम नेपाली दाजुभाइहरूले जे भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भन्छ। नागरिकको आवाज र नागरिकको आवाजभन्दा बाहिर जाँदैन। तर कुनै पनि कुरा प्रक्रियाभन्दा बाहिर गएर ल्याइयो या फालियो भने त्यो स्थायी हुँदैन। प्रक्रियाभित्र तपाईँ हामी सबै समावेश हुनुपर्छ। यस अर्थमा 2/3 बहुमत ल्याउँदाखेरि हामी के के सुधार्न चाहन्छौँ भन्ने कुराको दस्तावेज हामी तपाईँहरूलाई निर्वाचन अगाडि नै प्रस्तुत गर्नेछौँ। त्यसका लागि पनि यस्ता भेलाहरू आयोजना गरेका हौँ। मलाई आज काहीँ मन लाग्यो केही भनिदिने, अर्कोलाई काहीँ कतै मन लाग्यो केही भनिदिने, कसैलाई सही लागेको कुरा त्यही नै सही हो भन्नेवादलाई निषेध गर्नुको अर्थ एउटै कमिटीमा एउटै परिवारका सदस्यहरूलाई निषेध गरेका हौँ। एउटै परिवारका एउटै सदस्य एउटै कमिटीमा बसिरहँदा अन्य सदस्यहरू अल्पमतमा पर्छन् र अल्पमतमा त्यसरी पार्नु, एउटै परिवारका मान्छेलाई पार्नु हुँदैन। तर कसैको पनि परिवारभित्रको राजनीति गर्ने इच्छा, चाहना र क्षमतालाई बन्देज लगाउने हाम्रो उद्देश्य छैन। अर्को कमिटीबाट आउन सकिन्छ। एउटै कमिटीमा केही समय अगाडि एउटा राजनीतिक दल दर्ता भएको जानकारी हामीले समाचार माध्यमबाट पाएका थियौँ, जहाँ एकै परिवारका 3 जना केन्द्रीय सदस्यमा भएको थाहा पायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्व रहेसम्म यस्तो परिवारवादलाई मान्दैन, कहिले पनि मान्दैन। एउटै कमिटीमा एउटै परिवारका सदस्यहरू सँगै रहँदा बाँकी सदस्यहरू स्वतः अल्पमतमा पर्ने हुँदा निर्णय क्षमतामा ठुलो चलखेल हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटीले गरेको निर्णयलाई उल्ट्याउने अधिकार पार्टीका साधारण सदस्यहरूलाई दिएको छ। यो अभ्यास हामीले गरेका छौँ। मैले बारम्बार भन्दै आएको पनि छु, राजनीतिक दल भनेको पुल जस्तो हुनुपर्छ। जति ठुलो भयो, जति फराकिलो भयो, जति बलियो भयो, विकास, सुशासन, न्याय प्रणाली, नागरिकको सुरक्षा सरर पास हुन्छ। तर हामीले मक्किएको हाम्रो पुलमा घर बनायौँ, त्यो घरमा रोकिएर भित्र गएर डिल गरिसकेपछि बाँकी रहेको पैसा मात्र विकास र सुशासनमा जाने भएको हुनाले हाम्रो अवस्था यस्तो दयनीय भयो। हामी सबै चिज भएका मान्छे पनि केही नभएका मान्छे जस्तो निरीह भन्न बाध्य भएका छौँ। यस अर्थमा हामीले ध्यान दिनुपर्ने हाम्रो अवस्था नै हो।